निर्वाचनको रौनक सकिएर अहिले मतपेटिकाहरू बोलिरहेका छन्। देशभरिबाट आइरहेका प्रारम्भिक नतिजा र रुझानहरूले नेपाली राजनीतिको एउटा स्थापित भाष्यलाई गर्ल्याम गुर्लुममै ढालिदिएका छन्। अबको राजनीति विरासतको आधारमा होइन, डेलिभरी र आशाको आधारमा चल्नेछ। तर यो निर्वाचनको सबैभन्दा ठूलो र डरलाग्दो सन्देश भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लिएको अग्रता र घन्टीको गुन्जन हो। मतदानको दिन र त्यस अघि नै चोक र चौतारीमा सुनिएको घन्टीको आवाज केवल एउटा चुनावी चिन्हको चर्चा थिएन, त्यो त दशकौंदेखि गुम्सिएको जनताको आक्रोशको विस्फोट थियो जुन देखियो। म जस्ता सामान्य पत्रकारिता गर्नेदेखि लिएर ठुला ठुला राजनीतिक विश्लेषक र वर्षौं राजनीति गरेका पुराना दलका नेताहरू यसपटक नराम्रोसँग पछारिएका छौँ। हाम्रो आकलन र उनीहरूको आत्मविश्वास दुवै फेल खाएका छन्। हामीले जनताको मत गोप्य हुन्छ भन्दै गर्दा जनताले कुन हदसम्म परिवर्तन खोजेका रहेछन् भन्ने कुराको गहिराई नाप्न सकेनौँ। पुराना दलहरूले आफ्ना क्याडर र गढहरूको घमण्ड गरिरहँदा जनताले भने मौन रूपमै उनीहरूको सत्ताको जग हल्लाइसकेका थिए। यो केवल मतगणना मात्रै होइन, यो एक प्रकारको जेनजी आन्दोलन हो। नयाँ पुस्ता जो प्रविधिको पहुँचमा छ, जसले विश्व देखिरहेको छ र जसलाई पुराना दलका नेताहरूको खोक्रो आश्वासन र पुरानो कार्यशैलीप्रति घृणा छ। यो नतिजा उनीहरूकै सक्रियताको उपज हो। पटक पटक सत्ताको स्वाद चाखेका तर जनतालाई सधैँ लाइनमा र अभावमा राख्ने पुराना दलहरूका लागि यो एउटा यस्तो निर्मम पाठ हो जसलाई उनीहरूले कहिल्यै बिर्सन सक्ने छैन। जनताले यसपटक मतपत्र मार्फत एउटा प्रश्न सोधेका छन्, तिमीहरूले कति पटक मौका पाउने? यो विद्रोह कुनै व्यक्ति विरुद्ध मात्र होइन, यो त डेलिभरी दिन नसक्ने सिस्टम र नेतृत्व शैली विरुद्धको केन्द्रित प्रहार हो। नेपाली राजनीतिमा एउटा भ्रम थियो, फलानो जिल्ला काङ्ग्रेसको, ढिस्कानो गाउँ एमालेको। तर यसपटकको मतपेटिकाले स्पष्ट पारिदिएको छ, जनता कसैका पेवा हुँदैनन्। कुनै समय काङ्ग्रेसमा लागेका जनता अर्को समय एमालेतिर मोडिए। कुनै बेला माओवादीलाई काँ थाप्ने र अहिले रासोपाको घन्टी बजाउँदैछन्। भोलि डेलिभरी दिन नसके यिनै जनताले रासोपालाई पनि यसै गरी पछार्नेछन्। जनता जनार्दन हुन्, उनीहरूले कसैलाई सधैँका लागि सत्ताको लाइसेन्स दिएका छैनन्। हिजोका नतिजाहरूले के साबित गरिरहेका छन् भने अब जनतालाई भोट बैंक सम्झने दिन गए। मतदाता अब रैती होइनन्, उनीहरू सचेत नागरिक भइसकेका छन्। अहिलेको मत परिणामले पुराना दलहरूलाई ऐना छर्लङ्गै देखाइदिएको छ। यदि उनीहरू आफ्नो कार्यशैली, नेतृत्व र सोचमा आमूल परिवर्तन गर्न सकेनन् भने यो जेनजी लहरले उनीहरूको राजनैतिक अस्तित्वलाई इतिहासको पानामा सीमित गरिदिने निश्चित छ। जनताले परिवर्तन चाहेका मात्र छैनन्, उनीहरूले परिवर्तनलाई संस्थागत गर्न सुरु गरिसकेका छन्। यो नतिजा एउटा चेतावनी हो कि सुध्रिऊ कि त इतिहास बन।
जनजनको आवाज जलजला अनलाइन सुन्न, हेर्न र पढ्न नभुल्नुहोला।